मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई, उप प्रधानमन्त्रीलाई नै थाहा छैन यो सरकार कुन बेला ढल्छ भनेर। चुनावको परिणाम आउने र सत्ता ढल्ने सँगसँगै पनि हुनसक्छ, तर सरकार ढाल्ने तयारीहरू भइराखेका छन्, भइराखेका छ।
सरकार ढाल्ने तयारी भइरहेछ।
अब मैले भने नि शेरबहादुर देउवा र केपी ओली उहाँहरू खेलाडी मान्छे हो कि सत्ता ढाल्ने, भागबन्डा गर्ने, नयाँ सरकार बनाउने।
भनेपछि यो चुनाव लगत्तै सत्ता ढल्न सक्ने खेल चाहिँ भइरहेको छ।
सङ्घीयता मुलुकले धान्न सक्दैन र यो संसद 5 वर्ष पनि चल्न सक्दैन। जुनसुकै बेला मध्यावधि घोषणा हुन सक्छ, सरकार ढल्न सक्छ।
भनेको अब यो सरकार ढल्यो भने फेरि प्रचण्ड र कङ्ग्रेसकै सरकार आउन सक्ने तयारी छ अहिले।
त्यो तयारी छ, तर त्यसलाई रोक्ने मान्छे भनेको त फेरि पनि केपी ओली हो कि। राष्ट्रिय स्वतन्त्र पार्टीले देश बोक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ भ्रष्टाचार विरोधी पार्टी हो है। तर त्यो सन्देश दिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले भनेका थियौँ नि, समय छैन, ढिलो हुन्छ है भनेर भनेका थियौँ। अब सरकार कुन बेला ढल्छ हेर थाहै छैन कि। र प्रचण्ड डाइनामिक के एकदम युटर्न गर्न सक्ने मान्छे हो कि राजनीतिमा।
जस्तो पोइन्ट टु बी नोटेड, तपाईँले अघि भनेको कुरा चाहिँ जब यो चुनावको नतिजा आउने र सरकार ढल्ने सँगसँगै हुन सक्छ भन्नु हो।
हामीले प्रचण्डलाई बारम्बार के भनेका छौँ भने तपाईँ एकचोटि सिंहदरबारमा हिँडेर रत्नपार्क जानुहोस्, रत्नपार्कबाट हिँडेर सिंहदरबार फर्किनुहोस्।
खासमा
तपाईँले जनताको पक्षमा काम गरेको छ कि छैन? तपाईँ जनताको प्रति उत्तरदायी प्रधानमन्त्री हो कि होइन? तपाईँ सम्माननीय भनेको त जनताले मान्नु पर्यो नि त। हिजोको अयोग्य लडाकुहरूसँग पनि जानु पर्यो। आज लडाकु अयोग्य भयो तर जनयुद्ध महान भयो त।
यति बेला हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक रञ्जन खनाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
देशमा चुनावको चटारो छ यति बेला, उपनिर्वाचनको मतगणना भइरहेको छ इलाममा, कसरी हेर्नु भएको छ?
होइन, हेर्नुहोस्, इलामको मतगणनाले खासै त्यस्तो ठुलो अर्थ राख्दैन भनेर हामीले बोलेका थियौँ। र मैले सुरुमै के भनेको थिएँ भने 12 गतेपछि त्यस्ता कुनै घटनाहरूले प्रभाव पार्न सक्छन् भनेर भनेको थिएँ। र त्यस बेला पनि मैले के भनेको थिएँ भन्दाखेरि तिनवटा चाहिँ जनजाति उम्मेदवार त्यहाँ भएको हुनाले र झिनो मतले अगाडि डम्बर खड्का नेपाली काङ्ग्रेसका प्रतिद्वन्द्वी उम्मेदवार नै अहिले फेरि उम्मेदवारीमा हुनुहुन्छ र अरू उम्मेदवारको तुलनामा उहाँ चाहिँ हेभीवेट उम्मेदवार हो कि, किन भन्दा उहाँ त अगाडि नै झिनो मतले हार्या हो। र अगाडि उहाँ कोसँग हार्नुभयो भन्दाखेरि सुभाष नेवाङसँग हार्नुभयो। र सुभाष चन्द्र नेवाङ भनेको चाहिँ सभामुख भइसकेको र एउटा नेसनल फिगर हो, एउटा शालीन नेता हो के उहाँ, र उहाँ करप्सनमा पनि त्यस्तो ठुलो लागेको होइन। तर अब त्यहाँ के भयो भन्दाखेरि पार्टीले गलत निर्णय गर्यो भनेर मैले भने नि, पार्टी परिवर्तनका पक्षमा हुन्थ्यो भने पार्टीले त्यहाँ पार्टीबाटै निर्णय गराएर के त्यहाँको स्थानीय पार्टीबाटै निर्णय गराएर अर्कै युवा उम्मेदवारलाई दिन सक्थ्यो नि त। अस्ट्रेलियाबाट बोलाएर लिएर आएर बाबुको विरासतमा उम्मेदवारी दिने पार्टी हो है भनेर करिब करिब एमालेको जुन छ नि प्रगतिशील भन्ने छ नि, त्यसलाई पनि ढ्वाङमा छोपेर सुभाष नेवाङको छोरा भएकै कारण सुभाष नेवाङले चाहिँ त्यहाँ उम्मेदवारी पाए। अब तर उनको भोटिङ प्याटर्न हेर्दा उनले अहिले राम्रै भोट पाइराखेका छन् होइन, मान्छेले उनको पक्षमा पनि मत हालेका छन्। तथापि हामीले त्यहाँ ट्रेन हेर्दा के देखिएको छ भने त्यहाँ अरू अप्रत्याशित केही घटनाहरू भएनन् भने त्यहाँ डम्बर खड्का नेपाली काङ्ग्रेसका उम्मेदवारले जित्ने देखिए। त्यो किन भन्दाखेरि अहिले नेपालमा थुप्रै प्रजातन्त्रवादीहरू छन् के। प्रजातन्त्र भयो भने चाहिँ हामीले विरोध गर्न पनि पाउँछौँ, केही विकासका कुराहरू पनि गर्न पाउँछौँ। आखिरी पार्टीहरू भनेको त एउटै मोडलमा चल्ने रहेछ। किन राजपाले आफूलाई भिन्न रूपमा प्रस्तुत गर्न सकेन के। हामीले के भनेका थियौँ भने रविजी प्रचण्डकै शैलीमा त्यहाँ चुनाव प्रचार गर्न जाने होइन, रविजी यहाँ बसेर भ्रष्टाचारीहरूको फाइल खोल्ने हो र जनताका कन्सर्न भएका जुन विभागहरू छन्, जुन मन्त्रालयहरू छन्, त्यहाँ चाहिँ जनताको कामहरू फटाफट हुनु पर्यो भनेर भनेका थियौँ के। त्यो परिपत्र जारी गर भनेर हामीले रविजीलाई भनेका थियौँ। त्यो काम चाहिँ अब उहाँ गर्दै हुनुहुन्छ होला, हाम्रो अझै पनि शुभकामना छ रविजीप्रति, तर त्यो जनताले त रिजल्ट खोज्छ नि, त्यो काम रविजीबाट देखिएन नि त, त्यो काम देखिराखेको छैन। तथापि हामी अझै पनि के भन्छौँ भने रविजी काम गरेर यो देशको प्रधानमन्त्री भइदिए हुन्थ्यो भनेर हामीले अहिले पनि भनिराखेका छौँ होइन। अब हामीले यति भन्दा पनि रविको विरोध गर्ने भनेर साथीहरू कमेन्ट गर्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ, त्यसो होइन के। हामीले रवि लामिछानेलाई खबरदारी गर्न सकेनौँ भने रवि लामिछाने बाटोमा अल्मलिन सक्छन्। अहिले रवि लामिछाने ठ्याक्कै भन्दा चौबाटोमा उभिएका छन् के। अब उनी नयाँ ट्रेन्डमा जाने कि पुराना दलहरूको ट्रेन्डमा जाने, अनि सत्तासँग लच्छाछुडी गर्ने के, जस्तो एमाले काङ्ग्रेस त सत्तासँग लच्छाछुडी गर्ने पार्टी हो भनेर अहिले भइराखेको छ नि पुराना पार्टीहरूको बारेमा, र देश भागबन्डामा चलाउने काम चाहिँ पुराना पार्टीले गरिराखेको छ भनेर जुन मेसेज गएको छ नि, त्यसलाई ब्रेक गर्नलाई चाहिँ अब रविजीले नयाँ शैलीमा काम गर्नुपर्छ। अहिले त्यहाँ एउटा निर्वाचन क्षेत्रमा मिलन लिम्बू हारे भने पनि त्यसलाई लेसन मानेर के देश बोक्ने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब गर्नुपर्छ भन्ने हामीले देखाएको छौँ।
जस्तो इलामको निर्वाचनमा चाहिँ काङ्ग्रेस नै अगाडि आउनु, जस्तो जनताहरू अब त अलिकति सोच्ने भए, फरक सोच्ने खालका भए भन्ने पनि चर्चा भइरहेको थियो। त्यहाँ स्वतन्त्र उम्मेदवार अर्का डेकेन्द्र भन्ने पनि हुनुहुन्छ मुडा, उहाँले पनि जित्ने हो कि भन्ने हल्लाखल्ला पनि चर्कै चलेको अवस्था थियो। अझै पनि नेपाली जनताहरू मत परिवर्तनको अवस्थामा छैनन् त्यसो भए।
होइन, त्यसो भन्दा पनि के भयो भन्दाखेरि अब मत परिवर्तन गर्ने पुस्ता चाहिँ देशमा छैन कि अहिले। जुन युवा पुस्ता हो, जुन पढे लेखेको पुस्ता हो, त्यो विदेश गइसकेको छ। हामीले त्यो पुस्तालाई फर्काउनुपर्छ भनेर भनिराखेका छौँ। र रविजीले पनि के भन्नुभएको थियो भने म चुनाव जितेपछि, म सरकारमा गएपछि म एयरपोर्टमा बसेर त्यो शैक्षिक जुन युवाहरूको पुस्ता विदेश गएको छ उनीहरूलाई फर्काउँछु भनेर भनेको थियो। तर त्यो दिशामा यो सरकारले काम गर्न सकेको छैन, रविजीहरूले पनि त्यो दिशामा काम गर्न सक्नु भएको छैन। र अब हामीले जुन भावी पुस्ता छ नि, देश बोक्ने पुस्ता, त्यो चाहिँ विदेशिएको छ के। त्यसकारण अब राष्ट्रियता कमजोर भयो, देशभक्ति कमजोर भयो भनेर अस्ति भर्खरै सम्माननीय प्रधानमन्त्रीले पनि बोल्नु भएको छ। हामी सबैले रियलाइज गरिसक्यौँ, यदि हाम्रो भावी पुस्ता आएन भने हाम्रो देश चाहिँ फिजीकरणको बाटोमा अगाडि जान्छ, सिक्किमीकरणको बाटोमा अगाडि जान्छ र समृद्धि र विकास, हामी यही सङ्घीयतालाई धानेर बस्यौँ भने समृद्धि र विकास चाहिँ यहाँ हुँदैन। त्यो कथा हुन्छ के। त्यो सङ्घीयता हामीले 10 वर्ष अगाडि हटाइदिएको भए यो देशमा विकास हुने रहेछ भन्ने कुरा हुने थियो। र अब त सङ्घीयता के छ भने देशले धान्न सक्ने स्थिति छैन। अहिलेको संसद पुरा अवधि जानै सक्दैन के। यो अहिलेको बजेटको मोडलमा यो घाटा बजेट छ नि, अहिले कर्मचारीले तलब खान सक्ने अवस्था छैन। अहिले हस्पिटलहरूमा हेर्नुहोस् त, दिएको भात खान पैसा दिएको वीर हस्पिटलको बजेट रोकिएको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने यथार्थ परिस्थिति स्वीकार गरौँ र मुलुकलाई कोर्स करेक्सनको बाटोमा लगाउँ। होइन, राजासँग एउटा सम्झौता भएको थियो, राजासहितको प्रजातन्त्र चलाउँ र यो सङ्घीय मोडललाई हामीले खारेज गऱ्यौँ भने के हुन्छ भन्दाखेरि प्रदेश सरकारको जुन खर्च छ त्यो कटौती हुन्छ।
हो,
हामी स्थानीय सरकार बनाऊँ र यो चाहिँ नि सङ्घको सरकार बनाऊँ, प्रदेश सरकार चाहिँ खारेज गरिदिउँ, प्रदेश संसद खारेज गरिदिउँ। भोलि विकास गरिएछ, हाम्रो चाहिँ नि अर्निङ स्रोत बढेछ भने फेरि हामी अर्को सरकार थपौँला नि। त्यस कारण यो दिशामा गम्भीर हुनलाई चाहिँ र सच्चिनका लागि हामी राजनीतिक दलको नेतृत्वलाई आग्रह गर्छौँ। नभए एउटा ठुलो विद्रोह यहाँ हुनेवाला छ र त्यो विद्रोह ठ्याक्कै श्रीलङ्काको शैलीमा हुनेवाला छ। त्यो भयो भने त्यो त सम्हाल्न सकिन्न नि।
जस्तो इलामको निर्वाचनमा आखिर कहाँ चुके रवि?
होइन, रविजी मैले भने पुरानो शैलीमा जानुभयो। रविजी एकपल्ट अगाडि पनि जानुभयो, दुई तिनवटा मन्त्री लिएर जानुभयो र अब चाहिँ रविजीलाई नलानुहोस् है, अरू अरू साथीहरू गए हुन्छ भनेर हामीले भनेका थियौँ नि। तर उहाँहरूले हाम्रो कुरा सुन्नु भएन के। अब त्यहाँ अहिले के छ भन्दा कि रविजी पनि नवयुवराजको पारामा हुनुहुन्छ के। रविजीलाई एउटा घेराले घेरेको छ, हेर्नुहोस्। अब वाह वाह गर्ने मान्छे त भेटिन्छ नि, तर रविजी अब फस्नुभयो भने नि, रविजीले दोस्रो चुनाव पनि लडेर जित्नुभयो नि, रविजीका नागरिकताका सवालमा पनि कुरा उठाइए नि, त्यस बेलामा रविजीको पक्षमा कसले बोल्यो त भन्दा हामी जस्तै अभियन्ताहरूले रविजीको बारेमा बोल्या हो र चितवनको जनताले न्याय गरेको हुनाले रविजीले फेरि चुनाव जित्या हो नि।
हो,
त्यसकारण पुराना दलहरूले गलत काम गर्न सक्छन् है, गलत ढङ्गले तपाईँलाई फसाउन सक्छन् है, तपाईँ
भनेको पुराना दलको शैलीमा जानाले गृहमन्त्री चुक्नुभयो।
हो चुक्नुभयो र उहाँले काम गर्न सक्नु भएन भने त्यसको असर इलामको उम्मेदवारमा पर्छ भनेर हामीले पहिले भनेका थियौँ के। अब त्यो असर
मिलन लिम्बू हार्ने सङ्केत देखिनु पनि कारण थियो।
हो, त्यो सङ्केत चाहिँ देखियो के। तर तथापि अहिले पनि समय केही बिग्रेको छैन कि 22 सिट र 21 सिटको कुरा हो हार्दा पनि, तर उहाँ सुधारिनु भयो भने त अब हुने अर्को चुनावमा वा अब यो सरकार ढलेपछि बन्ने नयाँ सरकारमा त काम गर्न सक्ने रविजी भएपछि त देशले रविजीलाई माग्छ, देशले रविको नेतृत्व माग्छ नि भन्दा त्यो बाटोमा राजसभा जाओस् भनेर हामी आज पनि शुभकामना दिन्छौँ। हामी आज पनि काम गर्ने मान्छे रवि हो, देशलाई चाहिएको मान्छे रवि हो, होइन? उसका बारेमा धेरै ठुल्ठुला कुराहरू, विवाद टिप्पणीहरू उठेका छन्, तर हामीले नेपाली काङ्ग्रेसलाई के खबरदारी गरेका छौँ भने तपाईँका भ्रष्टाचारका फाइलहरू खुल्ने डरले रविजीलाई राजीनामा गर्न चाहिँ बाध्य नबनाउनुहोस्, रविजीलाई काम गर्न दिनुहोस् न योचोटि। भोलि रविजीको संलग्नता देखियो, पुष्टि भयो भने फेरि काम हामी उहाँलाई भ्रष्टाचारमा कारवाही गर्न सक्छौँ नि त, होइन? सहकारी काण्डमा उहाँको संलग्नता देखियो भने त हामी कारवाही गर्न सक्छौँ नि,
पुरानो शैलीमा हिँड्नाले नै
हो। त्यसकारण नयाँ शैलीमा हिँड्न पर्यो रविजी। रविजी नयाँ शैलीमा हिँड्नका लागि चाहिँ पशुपतिनाथले उहाँलाई सद्बुद्धि प्रदान गरून् भनेर हामी भन्न सक्छौँ। नभए उहाँको र हाम्रो वान टु वान भेट पनि भएको छैन, उहाँले हामीलाई बोलाउनु पनि भएको छैन। त्यस कारण हामीले चाहिँ अहिले भन्ने भनेको तपाईँहरूका जुन यो लोकप्रिय मिडियाहरू छन्, यो कुरा चाहिँ उहाँहरूसम्म पुगोस् कि हामी उहाँहरूको शुभचिन्तक हौँ।
देशले परिवर्तन खोजेको छ र परिवर्तनको बाटोमा देश गएन भने एउटा ठुलो द्वन्द्व हुन्छ र द्वन्द्व बिनाको कोर्स करेक्सनका चाहने हामी भएको हुनाले हामीले राजासँग भएको सम्झौतामा दलहरूको नेतृत्व सचियोस्, इमान्दार बनोस् भनेर भनिराखेका हो कि किन
दलहरू इमान्दार बन्न सकेनन् अझै पनि।
हो इमान्दार बन्न सकेनन् र उनीहरू चाहिँ के छ भन्दाखेरि अहिले पनि भागबन्डामा रमाइराखेका छन्। र त्यही बाटोमा चाहिँ हामीलाई डर के लागेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई पनि दलहरूले पुरानै भागबन्डाको शैलीमा हिँडाइदिन्छन् कि भन्ने हामीलाई डर लागिराखेको छ। त्यसबाट सचेत रहनका लागि र देशको भविष्य बोकेर काम गर्नका लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट भएका मन्त्रीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई हामीले आग्रह गरिराखेका छौँ। अहिले हाम्रो आग्रह त्यही हो, हाम्रो शुभकामना छ उहाँहरूलाई।
जस्तो अहिलेको अवस्थामा देशको केन्द्रीय राजनीतिलाई कुन रूपमा हेर्नु भएको छ?
हेर्नुहोस्, केन्द्रीय राजनीति त के छ भन्दा यो सङ्घीय मोडेलमा देश चल्न सक्दैन। अहिले पनि हाम्रो बजेट घाटामा छ, होइन, 8-10 अर्ब बजेट घाटामा छ र सङ्घीयताको मोडलमा अब देश चल्न सक्दैन। कर्मचारी तलब खान नसक्ने अवस्था आयो। वीर हस्पिटलमा हेर्नुहोस्, खानाको बजेट काटिने अवस्था आयो र नयाँ काम गर्न नसक्ने। अनि विकास खर्चमा हेर्नुहोस् त, विकास खर्चमा बजेट खर्च 70% चाहिँ साधारण खर्चमा जुन देशको खर्च हुन्छ नि, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि अस्ति भन्नुभयो नि, 70% खर्च साधारण खर्च भइसकेपछि हाम्रो देशले समृद्धि र विकासको बाटोमा अगाडि बढ्नै सक्दैन। त्यसकारण त्यो सच्याउँ, त्यो घटाउँ उहाँले भन्नुभएको छ। उहाँले सिधै के छ भने प्रदेश सरकार खारेज गरौँ भनेर त बोल्न सक्नु भएको छैन, तर तथापि उहाँले के भन्नुभएको छ भने 70%को जुन साधारण खर्च छ त्यसलाई घटाएर 30%मा नल्याएसम्म हाम्रो देशले समृद्धि र विकासको बाटोमा जान सक्दैन, प्रचण्डहरू सचिनुपर्छ, माधव नेपालहरू सचिनुपर्छ भनेर उहाँले बोलिसक्नु भएको छ नि। भन्दा उहाँको आवाजमा के छ भने यथार्थ छ, त्यहाँ दम छ। मैले भने भले उहाँ पूर्व प्रधानमन्त्री हो, उहाँको दल अहिले सानो छ, उहाँ आफै चुनाव लड्न सक्नु भएन, तथापि के हुन्छ भने सत्य कुरालाई हामीले सत्य भन्नुपर्छ र अहिले बाबुराम भट्टराईले बोलेका कुराहरू चाहिँ सत्य छन्।
बाबुराम भट्टराई अहिले राइट वेमा हिँड्दै हुनुहुन्छ।
राइट वेमा सही विचारधारा राख्नु भएको छ कि अहिले जब मान्छेले आपत पर्छ नि, जब विकल्प दिँदैन नि, त्यो बेलामा सत्य बोल्छ। अहिले बाबुराम भट्टराई चाहिँ के छ भन्दाखेरि पावरका हिसाबले होइन, कम कम पावर भएको पूर्व प्रधानमन्त्री हो कि साँच्चै भन्दाखेरि। अब माधव नेपालजी पनि बरु अहिले सत्तामै हुनुहुन्छ। माधव नेपालजीले अहिले दाहिने बायाँ कुम हल्लाउँदाखेरि सरकार हल्लिराखेको छ हेर्नुहोस् होइन। उहाँले एउटा अडान लिएकै कारण चाहिँ नि कर्णाली प्रदेशमा मुख्यमन्त्री उहाँले चाहिँ लिनुभयो। उहाँले अडान व्यक्त नगरेको भए, यो सरकार ढालिदिन्छु भनेर नभनेको भए, अडान नलिएको भए त्यहाँ चाहिँ रेशम चौधरीको पार्टीको मान्छे चाहिँ मुख्यमन्त्री बन्न तयार भइसकेको थियो होइन। तर हामीले के भनिराखेका छौँ भने पूर्व प्रधानमन्त्रीहरूलाई देशप्रति इमान्दार बन्नुहोस्, अब कोर्स करेक्सन गरौँ, यो सङ्घीय मोडलमा देश चल्न सक्दैन, प्रदेश सरकार खारेज गरौँ र यो साधारण खर्च घटाएर समृद्धि र विकासको बाटोमा देश अगाडि बढाउनलाई विकास खर्च चाहिँ बढाउँ के, साधारण खर्च लिएर आउँ, त्यो गर्न सकिन्छ। त्यो गर्ने अभ्यास भनेको के हो भन्दाखेरि प्रदेश सरकार खारेज गरिदिउँ
सामान्यतः इलामको निर्वाचनले यी दलहरूले सिक्न के जरुरी छ अब?
होइन। इलामको निर्वाचन भनेको के हो भन्दा त्यहाँको युवा पुस्ता बाहिर गएको छ, त्यहाँ चाहिँ अहिले पुरानै मोडेलमा र के छ भन्दाखेरि डम्बर खड्का चाहिँ अहिलेका उम्मेदवारहरूको तुलनामा केही भारी उम्मेदवार देखेका छन् कि उनी के छन् भन्दा त्यहाँको पुरानो नेता हो भन्दा अब जनताले विकल्प पाएन के, अनि पुरानो राम्रो नेता चुन्ने क्रममा चाहिँ डम्बर खड्का त्यहाँ चुनिने स्थिति देखिएको छ। अब अहिलेसम्म त होइन त्यहाँको निर्वाचन परिणाम घोषणा भइसकेको छैन होइन। अब त्यहाँ मिलन लिम्बूले जित्न पनि सक्नुहोला, स्वाङले जित्न पनि सक्नुहोला, डेकेन्द्र लिम्बूले पनि जित्न सक्नुहोला, उहाँहरू चारजना नै हो अहिले प्रतिस्पर्धामा अगाडि बढिराखेको। तथापि मिलन लिम्बूको चाहिँ के छ भने लगभग अहिले 200को रेसियोमा भोट आइराखेको छ भने स्वाङ र चाहिँ डेकेन्द्र, स्वाङ र चाहिँ
डम्बर
डम्बर खड्काको मत चाहिँ अहिले 1000को पेरिफेरीमा छ र त्यहाँ जुन किसिमले मत गएको छ नि त्यही किसिमले सबै ठाउँमा मत झर्ने चाहिँ देखिन्छ। त्यो देख्दा चाहिँ हामीले अहिले आकलन गर्दा डम्बरजीले त्यहाँ चुनाव जित्नुहुन्छ भनेर भन्दाखेरि कुनै उम्मेदवारप्रति अन्याय होला जस्तो चाहिँ हामीलाई लाग्दैन कि त्यो लोकप्रियता देखिन्छ।
जस्तो पछिल्लो समय देशमा गृहमन्त्रीले के गर्छन् भन्ने आशा नेपाली जनताले महसुस गरिरहेका थिए। तपाईँले भन्नुभयो कि गृहमन्त्री पनि पुरानै शैलीमा, तिनै प्रचण्ड तिनै ओलीहरूको शैलीमा गए, त्यस कारणले अगाडि बढ्न सकेनन् भन्ने कुरा पनि आयो। इलामको निर्वाचन ठ्याक्कै हेर्दाखेरि चाहिँ रासोपाले गलत व्यक्ति उठाएको पनि हो कि, त्यता पनि त कुरा हुन्छ।
होइन, उम्मेदवार भन्दा पनि के हुन्छ भन्दाखेरि अब एउटा त त्यो व्यक्तिले त्यहाँ बसेर के के गर्यो होइन, त्यो के छ भने जनप्रतिनिधि हो, मान्नेको चुनाव हो, तर पनि त्यहाँ मान्छेले एउटा आशा लाग्दो मान्छे चाहिँ हाम्रो जनप्रतिनिधि भएर जाओस् भनेर भने हुन्छ।
त्यो सम्बन्धमा उहाँका केही विचारहरूका बारेमा जुन मिडियामा आए नि, ती विवादित विचारहरूको बारेमा राम्रो खण्डन उहाँले पनि गर्न सक्नु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्न सकेन। र रविजी लोकप्रिय होला अरे, तर उहाँको उम्मेदवार पनि त लोकप्रिय हुनु जरुरी रह्यो होइन। उहाँको उम्मेदवारले इलाम बोक्न सक्यो कि सकेन, त्यो क्षेत्र त्यो बोक्न सक्ने हुनु पऱ्यो नि त। त्यो हिसाबमा हेर्दाखेरि डम्बरजी चाहिँ केही भारी देख्नुभयो। र अब त्यहाँ के छ भने पहिचानवादीले जित्थ्यो होला, तर पहिचानका पक्षमै सबैले अहिले चाहिँ त्यहाँ कुरा उठाइराखेका छन्। पहिचानवादी मुद्दा त सबैले बोकिराखेका छन् नि। त्यो सवालमा पहिचानवादीको मुद्दाले त्यहाँ स्थापित हुनु त पहिचानवादीले जित्न त जितिसके नि होइन। बहिष्कार गर्नेवालाले सम्म त्यहाँ पहिचानवादीलाई चाहिँ पहिचानवादी आउनुपर्छ भनेको छ। हामीले पनि के भन्यौँ भने साँच्चै पहिचानवादीको मुद्दा बलियो हो भने चाहिँ इलामेले पहिचानवादीलाई जिताउनुपर्छ, होइन भने चाहिँ त्यहाँ के छ भने अरू सबै जनजातिका उम्मेदवार भएको र डम्बर खड्का एक्लो उम्मेदवार र पुरानो उम्मेदवार पनि भएको र झिनो मात्रै सुभाष नेमाङसँग हारेको हुनाले उनले जित्छन् कि भनेर हामीले आङ्कलन गरेका थियौँ। अब करिब करिब त्यो आङ्कलन चाहिँ त्यो सही दिशामा अगाडि बढिराखेको छ।
तपाईँले गरे आङ्कलन
अब अहिले नै हामीले उसले जितिहाल्छन् भनेर भन्दा अब त्यहाँ मत गनिँदैछ, सबैजनाले आशा गरेर बसेका छन् होइन, अरू उम्मेदवारहरूलाई हरास गरे जस्तो हुन्छ। तर हाम्रो विश्लेषणले हामीले कन्जुसाइ नगरिकन बोल्नुपर्दा त्यहाँ डम्बर खड्काले जित्ने चाहिँ हामीले देखेका छौँ
जस्तो ठुला माछा समायो समायो, भ्रष्टाचारीहरूलाई समायो समायो भन्ने जुन हल्ला चलिरहेको थियो, त्यो बेलामा गृहमन्त्रीले यदि दुई चारवटा त्यस्ता काम गरिदिएको भए चाहिँ के हुन सक्थ्यो?
होइन। त्यो भएको भए राष्ट्रिय स्वतन्त्र पार्टीले देश बोक्छ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ भ्रष्टाचार विरोधी पार्टी हो है भनेर सन्देश मात्रै दिन सकेको भए पनि त्यहाँ मिलन लिम्बू नै उम्मेदवार हुँदा पनि फरक पर्दैन कि उनले जित्थे, अत्याधिक मतले जित्थे। तर त्यो सन्देश दिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले भनेका थियौँ नि समय छैन, ढिलो हुन्छ है भनेर भनेका थियौँ होइन। अब सरकार कुन बेला ढल्छ हेर थाहै छैन कि मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई, उप प्रधानमन्त्रीलाई नै थाहा छैन यो सरकार कुन बेला ढल्छ भनेर। तर सरकार ढाल्ने तयारीहरू भइराखेका छन्, भइराखेका छ, लागिराखेका छन्।
यो सरकार ढाल्ने तयारी भइरहेछ के?
अब मैले भने न शेरबहादुर देउवा र केपी ओली उहाँहरू खेलाडी मान्छे हो कि सत्ता ढाल्ने, भागबन्डा गर्ने, नयाँ सरकार बनाउने उहाँहरूको कामै थियो होइन। र अहिले पछिल्लो समयमा छ माधव नेपाल पनि आइसक्नु भएको छ, उहाँको पनि अस्तित्वको लडाइँ छ
भनेपछि यो चुनाव लगत्तै सत्ता ढल्न सक्ने खेल चाहिँ भइरहेको छ।
होइन। जुनसुकै बेला चुनावको परिणाम आउने र सत्ता ढल्ने सँगसँगै पनि हुनसक्छ। तर यो सरकार धेरै मान्छेहरूले के भनेका छन् भने लामो समय जान्छ, रवि सरकारबाट ब्याक आउनुभयो भने पनि, छानबिन समिति बन्यो भने पनि रविजीको पार्टीको समर्थन चाहिँ जारी रहन्छ भनेर भन्नुभएको छ। तर हामीले त्यो देखिराखेका छैनौँ के। हाम्रो विश्लेषणमा चाहिँ के छ भने यो सरकार अत्यन्तै कमजोर सरकार छ, यो सरकार जुनसुकै बेला ढल्न सक्छ र अहिले देश चाहिँ के छ भने परिवर्तनको सङ्घारमा छ। एउटा जनविद्रोहको तयारी चाहिँ अहिले देशले गरिराखेको छ र त्यो जनविद्रोहलाई सम्बोधन गर्नका लागि अहिलेका नेताहरूले साँच्चै बुद्धि पुर्यायो भने द्वन्द्वरहित निकास देशले पाउन सक्छ। बहुदलीय प्रजातन्त्रलाई बाँकी राखौँ होइन, यो गणतन्त्रलाई, यो जुन 72को संविधान छ यसलाई चाहिँ फालौँ न, प्रदेश सरकारलाई चाहिँ खारेज गरौँ न भनेर हामीले भनिरहेको छौँ
जस्तो हजुरले भन्दै गर्दाखेरि चाहिँ ओली र देउबा चाहिँ सरकार ढाल्ने बनाइराख्ने खालको व्यक्तिहरू हो भन्नुभयो। उहाँहरू दुईजना एमाले र काङ्ग्रेस मिलेर सरकार बन्न सक्ने सम्भावना कतिको छ?
होइन। त्यो सम्भावना एकदमै कम छ। किन भन्दा ओलीजीले शेरबहादुर देउवाको नेतृत्व मान्नेवाला हुनुहुन्न। अब शेरबहादुर देउवालाई त के छ भन्दाखेरि ज्योतिषीले भनिसकेका छ अरे के 7 पटक भनेर। अनि शेरबहादुर देउवाको दाबी के हुन्छ भने म तिमीभन्दा ठुलो पनि हो र मलाई 7 पटक भनेको छ है। अब ओलीजीलाई त अहिले ज्योतिषीले भनेको छैन। त्यस कारण हामी ओलीजीलाई चाहिँ के भन्छौँ भने देश बोक्ने एउटा राष्ट्रवादी नेता हो केपी ओली भनेर पनि छ नि त। हिजोको उहाँको समयमा त जनताले उहाँलाई साथ दिएकै हो, बाटोमा मुढा बालेर भात पकाएर पनि जनताले खाए नि त। त्यस कारण हामी के छौँ भने एकपल्ट राष्ट्र बोकौँ, देश बोकौँ र देशको नेता बनाउँ भनेर हामीले केपी ओलीलाई चाहिँ एउटा सल्लाह र शुभेच्छा मात्रै राख्न सक्छौँ।
ए भनेको अब यो सरकार ढल्यो भने फेरि प्रचण्ड र कङ्ग्रेसकै सरकार आउन सक्ने तयारी छ अहिले।
त्यो तयारी छ, तर त्यसलाई रोक्ने मान्छे भनेको त फेरि पनि केपी ओली हो कि। त्यस कारण हामी एकपल्ट देशका लागि सहमति खोजौँ। यदि केपी ओलीले सक्नु भएन भने फेरि अन्तिम मौका चाहिँ अहिले पनि के छ भन्दाखेरि प्रधानमन्त्री चाहिँ प्रचण्ड हो र प्रचण्ड डाइनामिक के एकदम युटर्न गर्न सक्ने मान्छे हो के राजनीतिमा
जस्तो जस्तो पोइन्ट टु बी नोटेड, तपाईँले अघि भनेको कुरा चाहिँ यो सरकार जब यो चुनावको नतिजा आउने र सरकार ढल्ने सँगसँगै हुन सक्छ भन्नुभयो, भनेको चाहिँ इलाममा एमाले हारेको खण्डमा चाहिँ सरकार ढल्न सक्ने हो।
होइन। अब इलाममा के छ भन्दाखेरि एमाले जिते पनि हारे पनि हेर्नुहोस् है, एमाले पनि लोकप्रिय देखियो होइन। अब काङ्ग्रेसले जित्यो भने काङ्ग्रेस पनि लोकप्रिय देखियो भन्दा यो देशमा यो दुईटा पार्टीको विकल्प छैन है भन्ने सन्देश चाहिँ त्यहाँ गयो के, देश नयाँ बुढौलोमा जान तयार छैन भन्ने देखियो।
अझै पनि पुरानै
त्यो चुनावको प्याटर्न चाहिँ त्यो हो। तर तथापि के छ भने अहिले देश एउटा विद्रोहको लागि तयारी छ होइन, यो प्रदेश सरकार खारेज गरौँ, सङ्घीयता मुलुकले धान्न सक्दैन र यो संसद 5 वर्ष पनि चल्न सक्दैन, जुनसुकै बेला मध्यावधि घोषणा हुन सक्छ, सरकार ढल्न सक्छ भन्ने आकलन पनि गरिराखेको छ एक थरी विश्लेषकहरू।
मध्यावधि घोषणा हुन सक्ने अवस्था पनि आउन सक्छ।
त्यो अवस्था पनि आउन सक्छ। किन भन्दा अब नजिकै बजेट आउँदैछ, हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसले बजेट आउन रोक्न सक्छ के? किन नेपाली काङ्ग्रेस के भनिराखेको छ भने रविजीको जुन सहकारी काण्ड छ त्यसमा छानबिन समिति बन्नुपर्छ भनेर भनिराखेको छ र त्यो छानबिन समिति बनाउने कुरामा केपी ओलीजीले पनि आफ्नो अस्ति हिरक जुन जन्म जयन्ती थियो नेकपा एमालेको, त्यसमा अहिले के भन्नुभयो भने छानबिन समिति त बनोस् न भनेर भनिसक्नुभयो। भन्दा अब नेपाली काङ्ग्रेस र नेकपा एमाले रविजीको विकल्प खोजिराखेको छ भने त्यो विकल्प त आउँछ नि, रविजीले एक्लै अब काम गर्न सक्ने अवस्था छैन। र एउटा बाध्यता के छ भन्दाखेरि रविजीले छोडेर विद्रोह गरेर सडकमा आउनुभयो भने त मुलुकको नेतृत्व रविजीले गर्न सक्नुहुन्छ, तर रविजी सरकारबाट गिर्दा पनि झर्दा पनि उहाँले समर्थन यही प्रचण्ड सरकारलाई दिइराख्नु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ परिवर्तन बोक्न सक्ने, देश बोक्न सक्ने पार्टी होइन है भनेर सन्देश जान्छ के।
भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अन्तिम परीक्षाको घडी आउँदैछ, फलामे ढोका
हो, अन्तिम परीक्षाको घडी हो र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब देश बोक्छ, जनताप्रति जिम्मेवार छ भन्ने सन्देश चाहिँ दिन पर्यो। र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बहुदलीय प्रजातन्त्र मान्छ, तर यो नचल्ने सङ्घीय गणतन्त्रलाई विदा गर्न चाहन्छ भन्ने सन्देश चाहिँ दिन सक्न पर्यो। किन भन्दा जनतासँग चाहिँ अहिले टाढिएको छ कि यो लोकतन्त्र। हेर्नुहोस् त, प्रचण्डसँग सँगै लडेकी लडाकुले मलाई उपचार चाहियो भन्छन्, उनी सिंहदरबारको गेटमा रोकिन्छन् र म आत्मदाह गर्छु भनेर उनले भन्छन् र त्यहाँ एउटा हाई अलर्ट हुन्छ कि होइन। र अहिले हेर्नुहोस् है, स्थानीय जनप्रतिनिधिलाई पनि भेट्न गाह्रो छ होइन।
हो।
जस्तो अहिले रविजीलाई तपाईँ हामीले चाह्यौँ भने पनि भेट्न सक्दैनौँ कि हेर्नुहोस्, भन्दा केले घेर्यो के यो? भन्दा लोकतन्त्र भनेको त लोकप्रति जिम्मेवार हुनुपर्ने हो नि, जनताप्रति जिम्मेवार हुनुपर्ने हो नि त उहाँहरू। तर अहिलेको राजनीतिक नेतृत्व जनताप्रति जिम्मेवार छैन, उहाँहरू एउटा ठुलो घेरामा हिँड्नुहुन्छ। हामीले प्रचण्डलाई बारम्बार के भनेका छौँ भने तपाईँ एकचोटि सिंहदरबारमा हिँडेर रत्नपार्क जानुहोस्, रत्नपार्कबाट हिँडेर सिंहदरबार फर्किनुहोस्, तपाईँले जनताको पक्षमा काम गरेको छ कि छैन?
खासमा
तपाईँ जनताको प्रति उत्तरदायी प्रधानमन्त्री हो कि होइन? तपाईँ सम्माननीय भनेको त जनताले मान्नु पर्यो नि त, अनि न सम्माननीयको अर्थ रहन्छ, सोकल सम्माननीय त अर्थ राख्दैन नि। त्यसकारण तपाईँले लोकप्रिय काम गरेको छ कि छैन, तपाईँ देश र जनताप्रति जिम्मेवार छ कि छैन, त्यो एकपल्ट जाँच्नुहोस् न भनेर भने हो हामीले। किन हामीले भनेको कुरा उहाँहरूले सुन्नु भएन, तर अब आफै जान्दा भयो नि त। बरु दुई चारजना आफ्ना समर्थकहरू लिएर हिँड्दा पनि भयो, कुरा सुन्दा पनि भयो। हिजोको अयोग्य लडाकुहरूसँग पनि जानु पर्यो। आज लडाकु अयोग्य भयो तर जनयुद्ध महान भयो त, देशले के पायो त? 17,000 मान्छे मारिए, त्यसको त मूल्य छ नि त। त्यसको मूल्य के हो?
केही पाएन।
त्यसको समीक्षा गर्ने कि नगर्ने भन्दा त्यो समीक्षा गर्ने बेला आएको छ अहिले। त्यो गलत हो भने हामीले गलत भन्नु पर्यो र अब सही बाटो के हो त? सही बाटो अवलम्बन गर्नु पर्यो कि राजनीतिक हाम्रो इतिहास जोगाउने हो भने।
जस्तो इलाम र बझाङ दुवै ठाउँमा निर्वाचन भइरहेछ, बझाङको निर्वाचनको चर्चै भएन, कसैलाई कतिलाई त थाहा पनि छैन, इलामको निर्वाचनको मात्रै चर्चा भयो। खास यो के कारणले यस्तो हुन्छ?
हो, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। हामीले के भनिराखेका छौँ भने यो प्रदेश सरकार खारेज हुन पर्यो भन्यौँ नि। किन भन्दा प्रदेश सांसदको मतलबै छैन कि होइन। राप्रपाका सुनिल केसी प्रदेश सांसद हो, राम्रै काम गरिराख्नु भएको छ, यहाँ उपत्यकामा खानेपानी पाइएन होइन, उहाँले जुलुस निकाल्नुभयो, त्यसको एक हप्तामा खानेपानी आयो काठमाडौँमा। तर पनि उहाँले के भनिराख्नु भएको छ भने यो प्रदेश सभा काम छैन, यो प्रदेश संसद काम छैन, यो प्रदेश मन्त्री काम छैन, यसलाई खारेज गरौँ भनिराख्नु भएको छ नि। यो चाहिँ के हो भन्दाखेरि आज बझाङको चुनावको बारेमा किन चर्चा परिचर्चा चलिराखेको छैन भने त्यो चाहिँ एउटा कोरम पुर्याउने के कार्यकर्तालाई पद बाँड्ने जस्तोको लागि यो प्रदेश सांसद भएको छ। त्यसले कुनै अर्थ राजनीतिकमा कुनै महत्त्व नराखेका हुनाले बझाङका चुनावको बारेमा चाहिँ केही पनि टिप्पणी नभएको हो। त्यसकारण हामीले के भनिराखेको हो भने अब जनताले रुचाउन छोडे है, त्यसकारण यो प्रदेश भन्ने चाहिँ खारेज गरौँ, प्रदेश सरकार खारेज गरौँ, प्रदेश संसद खारेज गरौँ, अनि विकास बजेट चाहिँ के छ भने बढाइदिउँ न त, त्यसपछि त मुलुकमा विकास हुन्छ, त्यसपछि हामी सबैले राजनीति गर्न पाउँछौँ। सचिएर अगाडि बढ्ने भनेको पनि त बुद्धिमत्ता हो नि। देशलाई द्वन्द्वमा नलगाउँ भनेर हामीले आग्रह गरिराखेको हो। किन लोकप्रिय गरौँ न, जनताप्रति उत्तरदायी, लोकतन्त्र भनेको त जनताप्रति उत्तरदायी हो नि। जनताका लागि जनताको प्रतिनिधिले शासन गर्ने व्यवस्थाको नाम लोकतन्त्र हो। तर हामी जनताको प्रतिनिधि त भयौँ, जनतालाई झुक्क्याएर मत त माग्यौँ, झुटसुट बोल्यौँ, हाम्रा घोषणापत्रहरूमा सच्चाइ छ त? हामीले घोषणापत्रमा हिजो जे लेखेका थियौँ त्यो पुरा गर्न सक्यौँ त?
छैन,
माओवादी जनयुद्ध हेर्नुहोस्, त्यो 40 बुँदे माग राखेर नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले टाउको मूल्य तोक्या हो होइन? जनयुद्ध लड्या हो नि त, फरक नयाँ नेपाल दिने भनेर लड्या हो नि त। तर आज हामीले सरकार कसरी चलायौँ भन्दा आज हामीले फेरि पनि नेपाली काङ्ग्रेसको हाम्रो टाउको मूल्य तोक्ने का लागि मत मागेर हिँड्यो भन्दा परिवर्तन भयो त? भएन नि। भन्दा हाम्रा परिवर्तन सत्ताको लागि रहेछ, हाम्रा परिवर्तन हामी प्रधानमन्त्री हुनका लागि रहेछ। भनेपछि देश र जनताले त्यही प्रधानमन्त्री बन्नका लागि जनयुद्धको परिकल्पना गरे हो त। त्यसकारण अब नेपाली जनताले समीक्षा गरिराखेका छन् र अब हाम्रा नेताहरू सचिएनन् भने देश द्वन्द्वमा जान्छ। द्वन्द्वमा जानलाई रोक्नका लागि पनि हाम्रा नेताहरू सचिव, त्यो सद्बुद्धि पशुपतिनाथले उनीहरूलाई प्रदान गरून् भनेर हामीले शुभेच्छा दिइराखेको छ। हामीले आग्रह गरिराखेका छौँ कि हामीलाई सांसद बन्नु छैन, हामीलाई उहाँहरूले दिएको राजदूत पनि बन्नु छैन, हामी उहाँहरूको भत्ता खान पनि तयार छैनौँ। किन भन्दा पहिलो काम भनेको के छ भने मुलुक सही बाटोमा आउनु पर्यो, होइन भने मुलुक खाडलमा खस्दैछ। अब अवेर गरिरहेछौँ, श्रीलङ्काको बाटोमा देशलाई नलगाउँ भनेर हामीले भनिराखेको के हो भन्दाखेरि श्रीलङ्काको बाटोमा जाँदा राजनीतिक दलहरू जनताबाट निषेध हुन सक्छन्, राजनीतिक दलको नेतृत्व घरबाट लखेटिन सक्छन् के त्यो काम नगरौँ न, द्वन्द्व नगरौँ न भनेर भने त्यो अवस्था आउन सक्छ।
त्यस्तो अवस्था आउन पनि सक्छ।
त्यो त सांसद सुनिल शर्माले भनिराख्नु भएको छ, जो सत्तासीन पार्टीको सांसद हुनुहुन्थ्यो त्यति बेला, अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। नेपाली काङ्ग्रेसले प्रचण्ड बोक्दा चाहिँ प्रचण्ड एकदम ठिक होइन। अब रविजी नेपाली काङ्ग्रेसको सरकारमा हुँदा रविजी एकदम ठिक होइन।
रविजीले त भनि पनि सक्नुभयो,
अब केपी ओली र माधव नेपालको हेर्नुहोस्, माधव नेपालको नागरिकता खुल्ला गर्नुपर्छ भन्नुहुन्थ्यो,
जस्तो तपाईँले पटक पटक भन्नुहुन्थ्यो प्रधानमन्त्रीको अफर गरेको हो रविलाई नेपाली काङ्ग्रेसले भनेर पटक पटक भन्नुहुन्थ्यो नि।
त्यो गरेकै हो।
अस्ति गृहमन्त्री स्वयं गृहमन्त्री रविले के भन्नुभएको छ भने मलाई लिखितम पेपर पठाएको, सिग्नेचर मात्रै मागेको थियो, त्यो पठाएको पेपर मसँगै छ, सुरक्षित छ, म देखाउन पनि सक्छु तपाईँहरूलाई। उहाँले मलाई 15 महिनाको प्रधानमन्त्री अफर गरेकी हो, मैले हुँदैन भनिसके पछाडि उहाँहरूले चाहिँ ममाथि विभिन्न किसिमका लालछना लाउन सुरु गर्नुभयो भन्नुभएको छ।
हो। अब हेर्नुहोस् है, रविजीले मसँग पेपर छ भन्नुहुन्छ होइन। अब अर्जुन नरसिंह नेपाली काङ्ग्रेसका पुराना जिम्मेवार नेता हुन्, उहाँले पनि के भन्नुभएको छ भने अफर गरेकै होइन भन्नुभयो। विश्वप्रकाशजीले पनि अफर गरेकै होइन भन्नुभयो। तथापि यहाँ के देखिन्छ भने पेपर नभए पनि टेलिफोनमा अफर चाहिँ गरेकै हो कि। माधव नेपालका पनि गएर उहाँहरूले अफर दिएकै हो, किस्तीमा राखेर माधव नेपाललाई प्रधानमन्त्री हुनलाई आग्रह गरेकै हो। किन भन्दा अगाडि माधव नेपालका कारणले शेरबहादुर देउवा प्रधानमन्त्री भएको हो कि। त्यो गुण तिर्न बाँकी छ कङ्ग्रेसले। हेर्नुहोस्, एकीकृत समाजवादीका नेता माधव नेपाललाई हेर्नुहोस्। र माधव नेपाल यस्ता पात्र हुन् जसलाई शालीन पनि भनिन्छ र भोलि कतै विदेशी हस्तक्षेप भयो भने प्रधानमन्त्री बन्ने सम्भावित उम्मेद्वार चाहिँ हुन् उनी। तर अब यो भागबण्डाले देशलाई निकास दिन्छ त भन्दा त्यसले निकास दिँदैन। त्यो करेक्सनका लागि यो 72को संविधानलाई विदा गर्नै पर्छ, यो प्रदेश सरकार खारेज गर्नै पर्छ, धर्मनिरपेक्षता खारेज गर्नै पर्छ के। त्यसकारण हामीले के भनिराखेको हो भने राजासँग हिजो त भएको त सम्झौता हो नि, युद्ध जित्या होइन के। त्यसकारण त्यो 5 बुँदे सम्झौतामा इमान्दार बन भनेर हामीले दलहरूलाई भने हो। र त्यसले के छ भने बहुदलीय प्रजातन्त्रलाई निषेध गर्दैन, संवैधानिक राज संस्था भन्ने कुरा गरेको छ त्यहाँ।
उहाँहरू
ए बाबा, संवैधानिक राज संस्था दिएर राजाको अगुवाईमा यो देशको प्रजातन्त्र अगाडि बढाउँदा के बाधा भयो? किन बीपीले, मदन भण्डारीले, मनमोहन अधिकारीले भन्या हो नि त राजालाई एक्सेस दिनुपर्छ भनेर। र बीपीले त के छ भने मेलमिलापको नीतिमा चाहिँ जानुपर्छ, अनि मात्रै यो देशमा प्रजातन्त्र जोगिन्छ। होइन राजा बिनाको प्रजातन्त्र भयो भने देशमा जुनसुकै बेला दुर्घटना हुन सक्छ भनेर भन्नुभएको थियो। र करिब करिब हामी दुर्घटनाको बाटोमा छौँ। अगाडि केपी ओलीले पनि त चलाउनै नसकेर मध्यावधिको घोषणा गरे हो नि त। अब अहिले त त्यो साँचो रहेछ भन्ने कुरा देखियो नि। हेर्नुहोस्, अहिले संसद चलिराखेको छ त। हेर्नुहोस्, अस्ति विधेयकहरू अध्यादेश त्यो के अरे विधेयकहरू पेस गर्नुपर्ने थियो, तर के गरियो भन्दाखेरि काङ्ग्रेसलाई छल्नका लागि होइन र सरकारलाई केही समय तान्नका लागि, केही समय जोगाउनका लागि के गरियो भन्दा त्यो बेग्रेल त्यहाँ चाहिँ विधेयकहरू पेस गर्नुपर्ने हुँदाहुँदै पनि के गरियो भन्दा त्यसलाई हठात अन्त्य गरियो के प्रतिपक्षी दलको कुनै सुनवाई नगरिकन। हेर्नुहोस्, प्रतिपक्षलाई निषेध गर्ने भन्ने प्रजातन्त्रमा हुँदैन के, तर त्यसलाई निषेध गरेर संसद अन्त्य गरियो। अब यो बजेट ल्याउनु पर्ने जुन संसद छ त्यो डाकिनु पर्ने छ कि, तर उहाँहरू के पूर्व तयारीमा हुनुहुन्छ भने अब काङ्ग्रेसलाई के गरेर फसाउन पाइयो र सरकार चलाउने स्थिति बन्यो भने अनि संसद आह्वान गर्ने भन्ने दिशामा गइराख्नु भएको छ। अब यता के छ भन्दाखेरि इलामको चुनावमा है एक सिट बढायो भने काङ्ग्रेसको मनोबल अझै उच्च हुन्छ, अब पनि संसद चल्नेवाला छैन। त्यस कारण देश दुर्घटनाको बाटोमा जान्छ। त्यस कारण हामीले कोर्स करेक्सन गरौँ, सच्यौँ भनेर भने हो। र त्यो काममा अगुवाई फेरि पनि प्रचण्डले लिन सक्नुहुन्छ। उहाँ एउटा डाइनामिक लिडर हो। प्रचण्डले अहिले यो कोर्स करेक्सन गरौँ भनेर अगुवाई गर्नुभयो भने त्यसलाई रोक्ने ताकत चाहिँ छैन। तर त्यो सद्बुद्धि चाहिँ प्रचण्डले प्राप्त गर्नु पर्यो कि। अब यो अन्तिम अवसर हो प्रचण्डका लागि पनि। अब दलहरूलाई यो अन्तिम बेला हो। हेर्नुहोस्, अब दलहरूले चाहिँ नि फेरि पनि जनतालाई झुक्याउने काम गर्यो भने जनता विद्रोहमा उठ्छ र त्यसले दलहरूलाई निषेध गरिदिन सक्छ कि। त्यो बाटोमा अहिले देश चाहिँ एउटा डरलाग्दो मोडमा उभिएको छ। त्यस कारण हामी आग्रह के गर्छौँ भने शान्तिपूर्ण निकास निकालौँ, द्वन्द्वरहित निकास निकालौँ र राजनीति सधैँका लागि र देश र जनताका लागि के लोकतन्त्र त्यो हुनु पर्यो। यो लोकतन्त्रले देश र जनताको हित गर्छ भन्ने अहिले सन्देश दिन सकिराखेको छैन। यो सरकारले देश र जनताको हित गर्छ भनेर सन्देश दिन सकिराखेको छैन। अनि जसरी पनि के भन्दा मन्त्री हुनु पर्यो, जसरी पनि मन्त्री हुनु पर्यो, जसरी पनि प्रधानमन्त्री हुनु पर्यो। ल हेर्नुहोस् त, 80 वर्षको बुढा नेताहरूलाई पनि जसरी पनि प्रधानमन्त्री हुनु पर्यो। अब प्रधानमन्त्री नै किन हुनु पर्यो के? त्यसकारण अब हामीले समीक्षा गरौँ र कोर्स करेक्सन गरौँ, देश बोकौँ, जनताप्रति जिम्मेवार बनौँ, लोकतन्त्रलाई जोगाउँ, बहुदललाई जोगाउँ। हामी पनि बहुदलको पक्षमा छौँ, तर त्यो बहुदल देश र जनताका पक्षमा हुनु पर्यो। होइन भने बहुदल भनेर यो बहुदललाई बाँकी राखिराख्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ।
हस् त, समय र संवादको लागि धन्यवाद। नमस्कार।
नमस्कार, धन्यवाद।